लामो समयदेखि आफूमाथि लागेको आरोपका विषयमा बोल्न पाउनुपर्ने माग गर्दै आएका गृहमन्त्री रवि लामिछानेले आइतबार त्यो मौका पाएका छन्। बजेट अधिवेशन सुरु भएको दिनदेखि नै नेपाली कांग्रेस सदनमा आक्रामक रूपमा प्रस्तुत हुँदै आएको थियो। नेपाली कांग्रेसको अवरोधकै कारण लामो समयदेखि गृहमन्त्रीको सदनमा बोल्ने इच्छा पूरा हुन सकेको थिएन। तर आइतबार प्रतिपक्षले अवरोध नगरेपछि उनलाई बोल्न सभामुखले समय दिएका थिए। सहकारी प्रकरणमा मुछिएपछि उक्त प्रकरणमा आफ्नो संलग्नता नरहेको भन्दै अभिव्यक्ति सुरु गरेका गृहमन्त्री लामिछाने कांग्रेसप्रति आक्रामक देखिए। उनले त्रिचन्द्र कलेजको पार्क निर्माण, त्रिभुवन विश्वविद्यालयको वेबसाइट डिजाइन, बाख्रा पालन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त, रातो पासपोर्ट, व्हाइट बडी जहाज, नक्कली भुटानी शरणार्थी, टिकापुरको जग्गा विषय मात्र होइन, देशका संवेदनशील सूचना विदेशीलाई बेचेको जस्ता प्रसङ्ग उठाए। उनले यी सबै विषय उठाएर त्यसका आधारमा मोलमोलाई गर्ने र आफू उम्किने प्रयास गरेको राजनैतिक वृत्तमा विश्लेषण हुने गरेको छ। यस्ता सूचना उनीसँग भए उनी त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्ने अधिकार प्राप्त गृहमन्त्री रहेकाले विरोधका लागि अनेक तथ्य सार्वजनिक गर्नु उपयुक्त नभएको राजनीतिका जानकारहरूको तर्क छ। त्यसो त उनले धेरै समाचारका हेडलाइन बनेको भनेर अनेक तथ्य प्रस्तुत गरिरहँदा यति काण्ड, ओम्नी काण्ड, गिरीबन्धु टी स्टेट, माओवादी लडाकु शिविर घोटाला काण्ड लगायतका काण्डमा भने मौन रहे। राजनीति सुधारका लागि आएको नयाँ पुस्ता हौ भनेर दावी गरिरहँदा गृहमन्त्री लामिछानेले आफू गृहमन्त्री भएको र यस्तो प्रकरणको अनुसन्धान गर्ने साँचो आफ्नै हातमा रहेको भने बिर्सिए। आफूले बोलेका विषय अनुसन्धानबाट पुष्टि गर्ने, दोषीलाई दण्डित गर्ने अधिकार र दायित्व आफ्नै हो भन्ने हेक्का राख्न नसकेको धेरैको बुझाइ छ। रवि लामिछाने बहालवाला गृहमन्त्री रहेको तथा उनलाई कुनै अनियमित गतिविधि भएका सूचना भए त्यसको अनुसन्धान गरी कारवाही अघि बढाउने वैधानिक अधिकार छ। जहिलेसुकै भएका घटनाका पनि फाइल खोल्न उनी सक्ने भए पनि अन्य कुरा देखाएर उनी आफू बच्न मोलमोलाई मात्र गरेको जानकारहरूको विश्लेषण छ। त्यसो त सहकारी प्रकरणमा आफूलाई लागेको आरोप यस अर्थमा गलत हो भन्नुभन्दा पनि अरूलाई आरोपमै लामिछानेले समय खर्चिएका थिए। आज आफूमाथि छानबिन हुने हो भने आफूले उठाएका अन्य विषयमा अरूलाई किन छानबिन हुनु नपर्ने भन्ने तर्क उनले अघि सारेका थिए। सहकारीका विषयमा प्रश्न गर्नेहरूलाई आक्षेप लगाउन उनले कुनै कसुर त बाँकी राखेनन् नै, तर उनको भनाइमा सुशासनको भन्दा पनि मोलमोलाइको उद्देश्य रहेको प्रष्ट देखिन्थ्यो। उनले अनेक आक्षेप त लगाए, तर उनले भने जस्तै हो भने पनि उपप्रधान सहित गृहमन्त्रीका रूपमा सरकारमा छन्। त्यसैले यसको अनुसन्धान गर्ने दायित्व पनि सरकारकै हो। अहिले सहकारीको रकम ठगीको विषय उठिरहेको छ। पहुँचवालाहरूले गरेको सर्वसाधारणको बचत अपचलनको विषय प्रतिपक्षले उठाइरहेको थियो, तर उनले आफू दोषी नरहेकोले समिति बनाउन सकिन्छ भन्नुको साटो आफूमाथि अनुसन्धान गर्ने हो भने अरूमाथि पनि हुनुपर्छ भन्दै मोलमोलाई मात्र गरेको उनको अभिव्यक्तिमा प्रष्टै देखिएको राजनीतिका जानकारहरूको तर्क छ। सार्वजनिक प्रश्न उठेपछि इमान्दार हुँ भन्ने व्यक्तिले छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्छ। सुशासनको चर्को नारा र म इमान्दार छु भन्ने कुराले विधिको शासनमा कुनै अर्थ राख्दैन। तर सुशासनको चर्को नारा लगाएर अरूलाई औँला देखाउनु सिवाय उनको अभिव्यक्तिमा सुशासनका लागि इमान्दारिता देख्न सकिएन। समग्रमा उनले पदीय मर्यादाको हेक्का राख्न सकेको देखिएन। आफूमाथि आरोप लागेका सहकारीमा आफू संलग्न नरहेको त लामिछानेले बारम्बार उल्लेख गरे, तर सहकारीको पैसा सेयर सदस्य नभएको व्यक्तिका नाममा निजी कम्पनीलाई बिना धितो ऋण प्रवाह भएको छ भनेर आरोप लागिरहेको समयमा कम्पनीको सेयर होल्डर सञ्चालक तथा प्रबन्ध निर्देशकले तत्कालीन समयमा गरेका गैरकानुनी कामको दायित्वबाट उन्मुक्ति किन र कसरी पाउनुपर्ने भन्ने विषयमा भने कुनै तर्क गरेनन्। यतिसम्म कि कुनै सांसदले मुलुकको गोप्य सूचना विदेशीलाई बेचेको छ भन्ने सम्मका आरोप लामिछानेले गर्न भ्याए, तर यदि त्यसो हो भने उनैमाथि प्रश्न उठ्छ, यस्तो हुँदासम्म पनि उनले के हेरेर बसेका छन्? के उनले यस्ता विषयमाथि नजरअन्दाज गरेर सहकारीमा आफूलाई लागेको आरोपमा अरूले पनि नजरअन्दाज गरून् भन्ने चाहन्छन् भन्ने प्रश्न उब्जिएको छ। कतिपय विषयमा गृहमन्त्री लामिछाने तल्लो स्तरमै ओर्लिएर आरोप लगाएको प्रष्टै देखिन्थ्यो। उनले उठाएका कतिपय गम्भीर विषयमा सदनमा फेरि पनि बहस होलान् नै, तर आरोप लागिसकेपछि अर्को पक्षलाई हिलो छ्यापेर आरोप मुक्त भइदैन। लागेका आरोपमाथि अनुसन्धानमा सहयोग गरेर मुक्त हुने प्रयास उनले गर्नुपर्ने राजनीतिक जानकारहरूको तर्क छ।